नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नागढुङ्गा सोरुङ मार्ग सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक छनौट गर्न टेन्डर आह्वान। दुर्गा प्रसाई र नेपाली काङ्ग्रेस बीपीले आन्दोलनमा सहकार्य गर्ने। काठमाडौँको फोहोर व्यवस्थापनमा कुलमानको चासो। बालेन लक्षित शिक्षा मन्त्री महावीर पुनको स्टाटस भाइरल र अपूर्ण र अपवित्र पार्टी एकता तत्काल रोक्न सुदन किराँतीको माग।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र टेन्डर आह्वान भएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाले आइतबार अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अनुभवी तथा सक्षम सेवा प्रदायक छनौटका लागि टेन्डर आह्वान गरेको छ। बोलपत्र बुझाउने अन्तिम दिन आगामी 2 अर्थात् 27 डिसेम्बर 2025 सम्म रहेको छ। सोरुङ मार्ग मार्फत सवारी साधन चलाउन सक्ने अवस्था भए तापनि दक्ष जनशक्ति एवं सुरक्षाका कारण सञ्चालनमा आउन सकिरहेको छैन। मुख्य सोरुङ मार्गको लम्बाइ 2.7 किलोमिटर र आपतकालीनको 2.6 किलोमिटर रहेको छ। सरकारले सोरुङ मार्गबाट गुड्ने सवारी साधनका लागि सडक उपभोग दस्तुर समेत तोकेको छ। सोरुङमा अत्याधुनिक प्रणाली समावेश गरिएको तर सडक विभागले हालको कार्यबोझ तथा सीमित अनुभव र उपलब्ध जनशक्तिबाट सोरुङ सञ्चालन एवं मर्मत कठिन हुने भएकोले विशेष तालिम प्राप्त दक्ष जनशक्ति मार्फत सञ्चालनका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सेवा प्रदायक छनौट गर्न लागि हो। सेवा प्रदायकले 5 वर्षको सोरुङ मार्ग सञ्चालन तथा मर्मत गर्नेछ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय धर्म संरक्षण र नागरिक बचाउ महाअभियान र सुशील मान शेरचनले नेपाली काङ्ग्रेस बीपीले आन्दोलनमा सहकार्य गर्ने भएका छन्। आइतबार बिहान भक्तपुरको मध्यपुर ठिमी स्थित प्रसाईको घरमा दुई पक्षबीच सहकार्य सम्बन्धी 6 बुँदे सहमतिमा हस्ताक्षर भइसकेको छ। नेपाली काङ्ग्रेस बीपीका सभापति सुशील मान शेरचनले दुर्गा प्रसाई पक्षबाट सहकार्यको प्रस्ताव आएको र आफूहरू त्यसमा सहमत भएको बताएका छन्। खासगरी सम्झौता पत्रमा राष्ट्र, धर्म र नागरिक सुरक्षाको सम्मान गर्दै कुनै पनि विभाजनकारी वा हिंसात्मक कार्य नगर्ने उल्लेख छ। सहमति अनुसार आगामी मङ्सिर 6 गतेदेखि सुरु हुने भनिएको देशव्यापी आन्दोलन र जागरण अभियानमा नेपाली काङ्ग्रेस बीपीका नेता, कार्यकर्ता तथा समर्थकहरू सक्रिय रूपमा सहभागी हुनेछन्। नेपालको स्वाधीनता, राष्ट्रियता, धर्म, लोकतन्त्र र नागरिक अधिकारमाथि परेको आन्तरिक तथा बाह्य चुनौतीका प्रतिवाद स्वरूप जनजागरण आवश्यक रहेको भन्दै उनीहरूले साझा सहकार्यमा आधारित अभियान सञ्चालन गर्ने जनाएका छन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या देखिएपछि सहरी विकास मन्त्री कुलमान घिसिङ बञ्चरे डाँडो ल्यान्डफिल्ड साइट पुगेका छन्। आफूहरूसँग यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर व्यवस्थापनमा अवरोध गरेपछि मन्त्री घिसिङ आइतबार बिहान त्यहाँ पुगेका हुन्। शुक्रबारदेखि स्थानीयले फोहोर बोकेको गाडीलाई ल्यान्डफिल्ड साइडमा जान दिएका छैनन्। उनीहरूले माग सुनवाई नभएसम्म फोहोर विसर्जन गर्न नदिने अडान राखेका छन्। फोहोर विसर्जन कार्य वैज्ञानिक रूपमा व्यवस्थित हुनुपर्ने, विसर्जन कार्य वैज्ञानिक रूपमा व्यवस्थित हुनुपर्ने लगायतका विषयमा भएको सहमति कार्यान्वयनको माग गर्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको धुनबेसी नगरपालिका 1 स्थानीय दिपेन्द्र लामाले बताएका छन्। सिसडोल, बञ्चरे डाँडा, कण्डुल ल्यान्डफिल्ड क्षेत्रमा फोहोर व्यवस्थापनका लागि यसअघि भएको 18 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। शिक्षा मन्त्री महावीर पुनले केही आश लाग्दा अभियन्ता र अगुवाहरूले सर्को तानेर बोल्ने तथा लेख्ने गरेको अनुमान गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, केही केही आशा लाग्दा अभियन्ताहरू र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो लाग्छ। सर्को ताने पनि केही छैन, तर सर्को तानेको बेलामा केही पनि नबोल्न र अर्को नलेख्न अनुरोध गरेका छन्।
गैराती काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा अश्लील शब्दसहितको स्टाटस लेखेका थिए। बालेनको चौतर्फी आलोचना भइरहेको समयमा मन्त्री पुनले उनैलाई लक्षित गरेर स्टाटस लेखेका छन्। सोही स्टाटस अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले माओवादी र नेकपा एकीकृत समाजवादी यसबीच हुन लागेको पार्टी एकता तत्काल रोक्नुपर्ने माग राखेका छन्। दुई पार्टी बीच हुन लागेको एकता पार्टी आन्दोलन र जेनजी विद्रोह विपरीत भएको किराँतीको भनाइ छ। किराँतीले आज बिहान सामाजिक सञ्जालमा 5वटा बुँदा पेश गर्दै 3मा लक्षित प्रतिबद्धता आए मात्रै सँगै यात्रा गर्न सकिने चेतावनी दिएका छन्। बुँदाको दोस्रो नम्बरमा किराँतीले पार्टी एकता रोक्नुपर्ने माग राखेका छन्। यस्तै किराँतीले पार्टीमा विधान संशोधन गरेर नयाँ संरचना निर्माण गरी आकार बाँडफाँड हुनुपर्ने, पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संरक्षक वा सर्वमान्य नेता बनाई पदाधिकारीलाई निर्देशनात्मक कमिटीमा बदल्नुपर्ने, स्थायी समितिदेखि अग्रज नेताहरूको एक केन्द्रीय राजनीतिक समिति बनाउनु पर्ने तथा तेस्रो पुस्तालाई कार्यकारी जिम्मेवारी दिनुपर्ने र त्यो तेस्रो पुस्ताको पुलको भूमिका स्वरूप पुरानोको अनुभव र जेनजी पुस्ताको ऊर्जालाई जोडेर अप्ठ्यारोमा परेको पार्टीलाई उद्धार गर्नुपर्ने विषय उल्लेख गरेका छन्। किराँतीले यी विषय माओवादी पार्टी रूपान्तरणको विकल्प भएको दावी गरेका छन्। अवश्य आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।